दर्शकवृन्द नमस्कार। क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको यो अर्को बिल्कुलै नयाँ र प्रेरणादायी भिडियो लिएर यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकवृन्द, आजको भिडियोमा पनि हामी यहाँहरूलाई एकदमै काम लाग्ने प्रेरणादायी भिडियो लिएर यहाँहरूमाझ सदाको जस्तै उपस्थित भइसकेका छौँ र आशा छ आजको भिडियो हेरिसकेपछि पनि यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि आजको भिडियोले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। दर्शकवृन्द, आज म यहाँहरूलाई एउटा एकदमै प्रेरणादायी कथा लिएर उपस्थित भएको छु जसले तपाईको जिन्दगीमा केही न केही सकारात्मक परिवर्तन ल्याउन पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शकवृन्द, आजको प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूलाई सानो अनुरोध गर्न चाहन्छु। यदि आजसम्म पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा नयाँ आउने भिडियोहरू यहाँहरूले सबैभन्दा पहिला र छिटो हेर्न पाउनुहुनेछ। र हाम्रो भिडियोलाई लाइक गर्न, भिडियोमा गएर कमेन्ट गर्न र आफ्ना साथीहरूसँग विभिन्न सामाजिक सञ्जाल मार्फत सेयर गर्न पनि नभुल्नुहोला। त आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, हाम्रो जिन्दगीमा साहस र आँट भनेका एकदमै महत्त्वपूर्ण खुड्किलाहरू हुन्, महत्त्वपूर्ण आधारशिलाहरू हुन्, जसले गर्दा हाम्रो जिन्दगी सफल बन्न सक्छ। हाम्रो जिन्दगीमा हरेक उतार चढाव आउँछन्, समस्याहरू आउँछन्, तर यदि हामी कमजोर हृदय बनाएर ती समस्याहरूलाई समाधान गर्न भन्दा पनि त्यो समस्यासँगै गुडुल्किएर बस्यौँ भने हाम्रो जिन्दगी कहिल्यै पनि सार्थक हुन सक्दैन। त्यसैले बहादुरी, साहस र आँट अनि हिम्मत हाम्रो जिन्दगीका लागि एकदमै महत्त्वपूर्ण आधारशिलाहरू हुन्, जसले हाम्रो जिन्दगीलाई दुःखबाट सुखतर्फ मोड्नको लागि प्रेरित गर्दछन्। र हामी हाम्रो शारीरिक अवस्था कस्तो छ अथवा हामी सबल दुर्बल कस्ता छौँ भन्ने कुरा भन्दा पनि हामीमा कतिको आँट छ, आँट र साहसले नै हामीलाई महान बनाउँछ, हामीलाई सबैभन्दा उच्च स्थानमा राख्न सक्छ भन्ने कुरालाई आज मैले प्रस्तुत गर्ने कथाले पनि पुष्टि गर्नेछ दर्शकवृन्द। त्यसैले ढिला नगरिकन आउनुहोस्, आजको कथा सुनौ। दर्शकवृन्द, धेरै वर्ष पहिले भगवान बुद्धले एक जङ्गलमा सुगाको रूपमा जन्म लिए। जङ्गलमा साथीहरूसँग रमाउँदै सुगाका दिन बित्दै थिए। सुगा आफ्नो परिवार र साथीहरूसँग रमाएर दिन बितेको पत्तै पाउँदैनथ्यो। एक दिन त्यही जङ्गलमा विशाल वर्षा भयो। आँधी र तुफान सँगसँगै जमिन नै थर्काउने गरी चट्याङ पनि पर्यो। हेर्दा हेर्दै चट्याङको एउटा झिल्को जङ्गलमा पर्यो र आगो दन्किन थाल्यो। आगो आगो भनेर त्यो सानो सुगा कराउन थाल्यो। उसले जङ्गलका सबै जनावरहरूलाई नदीतिर भाग्न भन्यो र आफू माथि उडेर जङ्गलतर्फ हेऱ्यो र देख्यो जङ्गलको बीचमा अझै थुप्रै जनावरहरू बाहिर निस्कन नसक्ने अवस्थामा छटपटाइरहेका थिए। यो देखेर सुगा निकै चिन्तित भयो र जसरी भए पनि ती जनावरहरूको जीवन रक्षा गर्ने प्रण गर्यो। उसले हतार हतार नदीमा डुबेर आफूलाई भिजाएर जङ्गलको आगो निभाउन आगोको माथिबाट आफ्नो पखेटा फटफटाउँदै झट्कार्दै पानीका थोपा त्यो आगोमा खसाल्न थाले र बारम्बार उक्त सुगाले उही क्रियाकलाप दोहोर्याइरह्यो। आगोको लप्काले त्यो सुगाको पखेटा पनि सारा डढाएको थियो, तर पनि जसोतसो आफ्नो प्राण बचाएर ऊ आगो निभाउने अनवरत सङ्घर्षमा तल्लीन थियो। सुगाको यस्तो गतिविधिलाई देवलोकबाट देवताहरूले पनि हेरिरहेका थिए। दर्शकवृन्द, त्यो सानो चराको सङ्घर्षलाई देवताहरूले खिल्ली उडाएर हाँस्दै एक आपसमा कुरा गर्न थाले। हा हा हा, हेर न त्यो मूर्ख चरालाई, त्यसले कति मूर्ख्याई गरिरहेको छ। त्यत्रो आगोलाई पनि उसको पखेटामा ल्याएको थोपा थोपा पानीले निभाउने दुष्प्रयास गर्दैछ। तिनै देवताहरूमध्येको एक देवताले भने उक्त सुगालाई सम्झाएर त्यो काम गर्नबाट रोक्ने विचार गरी एउटा सुनौलो चिलको रूप धारण गरेर जङ्गलतर्फ लागे। नदीमा डुबेर आफ्नो पखेटाको पानी आगोमा छर्कँदै गरेको सुगालाई सुनौलो विशाल चिलको रूप धारण गरेका देवताले दयालु स्वरमा भने, हे मूर्ख सुगा, तिमी यस्तो निराशाजनक उपलब्धिहीन काममा आफ्नो परिश्रम खेर नफाल, छाडिदेऊ। तिम्रो शरीरको केही थोपा पानीले यो भीषण आगो निभाउन कदापि सक्दैन। तर सुगाले ती सुनौलो चिल रूपी देवताको कुरामा ध्यान दिएकै थिएन। ऊ त आगो निभाउने कर्ममै तल्लीन थियो। सुगाले सुनौलो चिललाई आगोमा पखेटा झड्कार्दै भन्यो, मलाई अहिले कुनै सुझावको आवश्यकता नै छैन। यो सुझावको मलाई अहिले जरुरत नै छैन। यस्ता अर्तीहरू मैले आफ्नी आमाको मुखबाट पनि धेरै पटक सुनिसकेको छु। सल्लाह दिने, अर्ती उपदेश दिने त धेरै आउँछन्। सल्लाह दिन, अर्ती उपदेश दिन धेरै मानिसहरू म कहाँ आउँछन्। तर यदि सक्छौ भने अहिलेको अवस्थामा मलाई सहयोग गर, मलाई मद्दत गर। सुगाको यस्तो यति सानो सुगाको यस्तो गहकिलो भनाइ सुनेर सुनौलो चिल रूपी देवतालाई आफू सक्षम भएर पनि केही गर्न नसकेकोमा लज्जा बोध हुन्छ दर्शकवृन्द। त्यसपछि उनले चर्को स्वरमा भन्छन्, म मद्दत गर्छु तिमीलाई, म तिमीलाई मद्दत गर्छु। देवता रूपी चिलको मनमा करुणा मिश्रित भावनाहरू आउन थाले, जुन आँसु बनेर धरतीमा झरे। उनको आँसु भेल बनेर जङ्गलको आगो निभाउन थाल्यो। रुखका हाँगा, पशुपक्षी र सुगालाई पनि उनको आँसुले भिजायो र सारा जङ्गल र जनावर पहिलेको जस्तै पुनः जीवित भए। जलेर खरानी भइसकेको जङ्गल पुनः हराभरा भयो दर्शकवृन्द। सुगा पनि थरी थरी रङ्ग मिसिएका पखेटा पाएर निकै सुन्दर देखियो। अन्त्यमा सबै जनावरहरूले त्यो सानो सुगालाई भने, स्याबास हाम्रो बहादुरी र साहसी सानो सुगा, स्याबास स्याबास स्याबास। दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य भिडियोहरूमा पनि यस्तै प्रेरणादायी भिडियोहरू लिएर आउने बाचाका साथ आजका लागि भने हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।